यो कर्फ्यू क्षेत्रमा सेना हिँड्न थालिसकेको छ गाडी लिएर बख्तरबन्द।
होइन, यो आउट अफ कन्ट्रोल जाँदैछ भन्दैछु त नि।
के गर्नुपर्छ गृहमन्त्री र प्रधानमन्त्रीले अबको अवस्थामा
अब प्रधानमन्त्रीले राजीनामा गर्नुपर्छ तत्काल।
तत्काल?
सबै शेरबहादुरको कारणले यो सबै भइराखेको छ, कङ्ग्रेसको गलत नीतिले यो भइराखेको छ। यो 3 जना 4 जना बाहेक तपाईँहरू नेतृत्व फेर्नुहोस्, नयाँ सरकार सर्वदलीय सरकार फेर्नुहोस्, अनि तपाईँहरूसँग हामी कुरा गर्छौँ भनेर राजाले भन्न सक्नु पर्यो। यो आन्दोलनलाई कसैले सम्बोधन गर्ने हो भनेदेखि त्यो राजाले सम्बोधन गर्नुपर्छ भनेर म त भन्दैछु।
सुभाषचन्द्रजी स्वागत छ यता टिभीमा।
धन्यवाद।
अब अहिले अत्यन्तै भयावह अवस्थाको स्थितिमा हामी अन्तर्वार्ता गर्दैछौँ। कर्फ्यू जारीको अवस्था हुँदाहुँदै पनि प्रहरी प्रशासनलाई जस्तोसुकै शक्ति प्रयोग गर्दाखेरि पनि नियन्त्रण लिन सकेको अवस्था छैन। जहीँ तहीँ आग जाने, भाटभटेनीमा लुटपाट भनिएको छ, आगो लगाइएको स्थिति छ, अथवा चाहिँ नि प्रहरीको टाउको फुटेको छ, यहाँ चाहिँ नि गम्भीर घाइतेदेखि लिएर विभिन्न हताहतीको अवस्थासम्म आइराख्दा अब यो अवस्था जुन यो राजा ल्याउने र यो व्यवस्था परिवर्तन गर्ने भन्ने हिसाबको एउटा मोर्चा जसका कमान्डर भनिएर दुर्गा प्रसादलाई दिइएको थियो, त्यहाँ चाहिँ नराज सुवेदी संयोजक भएको अवस्थामा यो सब स्थिति भयो जुन अहिले भइरहेको छ। यसलाई चाहिँ तत्कालै अहिले गृह मन्त्रालयले पत्रकार सम्मेलन गरेर गृहमन्त्रीले यसको जिम्मेवार पूर्व राजालाई नै बनाइँदै भनेर आएको छ। अब यसले कस्तो अवस्था लिन सक्छ? यस्तो हिंसात्मक घटना लुटपाट पूर्व राजा र दुर्गा प्रसाद लिने भनेर बताएको छन् गृहमन्त्रीले भनेपछि अब राजालाई समेत एउटा ब्लेमको अवस्था आयो सरकारबाट। अहिलेको अवस्थामा हामीलाई तपाईँलाई के लाग्छ सुरु गर्नु?
अब गृहमन्त्रीले त सरकारी पक्ष बोल्ने नै भए होइन, उनले त विरोध गर्ने पनि भए। मैले भाइहरूलाई सुरुदेखि भन्ने गरेको थिएँ कि जब यो आन्दोलन सुरु गरे राजाले या उनले सहयोग मागे, उनले एउटा रोड म्याप दिनुपर्छ भन्ने मान्छे म हुँ। अबको स्थितिमा अब राजाले बोल्नु पर्यो। राजाले के बोल्नु पर्यो भनेदेखि के हिंसाबाट नै सत्ता कब्जा हुन्छ या सत्ता फेरिन्छ या कसको लागि राजनीति गरेको राजाले? अब राजा ल्याउने आन्दोलन भइसकेपछि कि त राजाले यसको जिम्मेवारी लिन सक्नुपर्ने स्थिति हुन्छ, किनभनेदेखि दुर्गा प्रसाईलाई नै आजको इन्चार्ज बनाएको भन्ने थियो।
अहिले जडीबुटी क्षेत्र लगायतबाट सेना पनि परिचालन गरेको देखिएको छ भिडियो हामीले हेर्नु, सेना पनि हिँड्न थालिसकेका छन्। अब यो अवस्था नै आइसकेपछि यो घटनालाई कसरी लिने?
यो घटनामा के भयो भनेदेखि यो अर्गनाइज हिसाबको चाहिँ विरोध भएन क्या। यहाँ 20 किसिमका मान्छेहरू पसे त्यहाँ। यहाँ तपाईँका के अरे माओवादीसँग रिस फेर्ने पनि माओवादी पनि पसेका छन् यसमा। त उनीहरू त हिंसैबाट आएको, हिंसैबाट मात्रै चाहिँ यसको समाधान हुन्छ भन्ने सोचेको छ। अहिलेको 21st सेन्चुरीमा सबै चिज आजको हिसाबले सोच्नु पर्यो। राजाले पनि पुरानो सोच गरेर गर्नु भएन। पुरानो सिस्टमले अहिलेको तपाईँ समस्या तपाईँ सल्भ गर्न सक्नुहुन्न, तपाईँ अगाडि बढ्न सक्नुहुन्न। पुरानो कुरा सम्झेर आज कुनै तपाईँले निर्णय गर्ने होइन, तपाईँले भोलिको सोचेर आज के छ त्यस अनुसारले भोलिको लागि तपाईँले निर्णय गर्ने हो। यहाँनिरको फरक छ। हिजो मात्रै पनि मैले पङ्कज भाइलाई तपाईँकै च्यानलबाट मैले दिएको थिएँ कि अबको राजनीति जसले गरे पनि आजको लागि गर्नु पर्यो। आज भने कसको छ? आज हाम्रो होइन। 70 वर्ष नागेका, 65 वर्ष नागेका मान्छेको आज होइन। प्रेजेन्ट यो जुन यसलाई जुन के भन्छ प्रेजेन्ट काल जुन चाहिँ छ अहिलेको अवस्था यो 60 वर्ष नागेको मान्छेको होइन। यो स्कुलमा पढ्ने, कलेजमा पढ्ने, कलेजबाट निक्लेर कुनै प्रोफेसन चाहिँ जस्तो डक्टर, इन्जिनियर, वकिल या टिचर भएर बस्ने, त्यसको लागि हो राजनीति, त्यसको लागि फ्युचर हो। त्यसको फ्युचर सोचेर जसले आन्दोलन गर्छ, आज राजाले पनि के सोच्नु पर्यो भनेदेखि उनी 21st सेन्चुरीको चाहिँ 21औँ सदीको राजा हुने हो कि आजभन्दा 30 वर्ष पहिलेको राजा हुने हो, आजभन्दा 50 वर्ष पहिलेको राजा हुने हो। त्यो र अहिलेको समय फरक छ। उनले राज गर्ने जुन जनता हो त्यो अहिलेको टेक्नोलोजी, अहिलेको जुन ज्ञान छ त्यसको आधारले हो। अहिलेको परिस्थितिमा जुन 21st सेन्चुरीको टेक्नोलोजीले बाँच्नुपर्ने हो त्यसलाई एड्रेस गर्न सकेन भनेदेखि यो सफल हुँदैन। यो सँगसँगै तपाईँले सोध्नुभन्दा पहिले म भन्ने, त्यहाँ एउटा समाजवादीहरूको मिटिङ थियो कि थिएन, र्याली, शक्ति प्रदर्शन। मैले उसको महेन्द्र राई बाहेक अरू तिनजनाको कुरा सुने, खास गरी प्रचण्डजीको कुरा सुने। उहाँले पहिले हामी यो थियौँ यो थियौँ भनेर उहाँ पनि त्यही गल्ती गर्दै हुनुहुन्छ जुन राजाले गर्दैछन्, अहिले राज संस्थावादीहरूले गर्दैछन्। उहाँ पास्टलाई, बितेको कुरालाई अहिलेको वर्तमानमा राखेर उहाँ कुरा गर्नुहुन्छ, जबकि आउने भविष्यको आधारले वर्तमानमा सोच्नुपर्ने हो नि। उहाँले हेर्नुहोस् त के भन्नुभयो भनेदेखि राजावादीलाई गाली गर्नुभयो, अहिलेको सरकारलाई गाली गर्नुभयो, ओलीलाई गाली गर्नुभयो र भू राजनीतिलाई गाली गर्नुभयो। जनता त असन्तुष्ट छ भनेर उहाँहरू पनि भन्दै हुनुहुन्छ नि त। अनि कसको लागि राजनीति गर्ने ल भन्नुहोस् त? भू राजनीतिको खिलाफ राजनीति के अरे नेपालको राजनीति गरेर पार हुन्छ? तपाईँ के अरे यो सरकारसँग तपाईँको चाहिँ अगर बेमती छ र यसैको कारणले चाहिँ जनताले दुःख पाएको छ भने त्यो किन स्पष्ट रूपले भन्नुहुन्न र सडकमा आउनुहुन्न?
होइन, आन्दोलनकारीहरू अब अहिले माधव पूर्व प्रधानमन्त्रीको घरतिर आक्रमण गर्न थाल्छन्, माधव नेपालको घरलाई पनि तोडफोड गरिएको भन्ने कुरा आइरहेछ, भाटभटेनीको आगजानी लगायत जडीबुटी क्षेत्रको र सेना समेत परिचालित यो कर्फ्यू क्षेत्रमा सेना हिँड्न थालिसकेको छ गाडी लिएर बख्तरबन्द। यसले त अब अलिकति
भयभर भएछ। अब त यहाँ घर घरमा लुट होला भन्ने पिर भइसक्यो। मान्छेसँग पैसा छैन, मान्छेसँग काम छैन। हेर्नुहोस्, यसैलाई आधार मानेर भाटभटेनी लुटियो, अर्को ठाउँ लुटिएला। भोलि हिँड्दा हिँड्दा तपाईँको सुक्री अलि सुन एक तोलाको 1.75 लाख भइसक्यो, भयो कि भएन? एउटा सिक्री एउटा केटाकेटीले लगाएको छ भने आधी तोला भयो भनेदेखि झनै 80-90 हजारको भयो, भयो कि भएन? यसरी लुटपाट अब त समाज नै त्रसित भयो नि त। त्यस कारणले यो आन्दोलनलाई कसैले सम्बोधन गर्ने हो भनेदेखि त्यो राजाले सम्बोधन गर्नुपर्छ भनेर म त भन्दैछु नि।
यो अराजक अवस्था कि यो राजा ल्याउने व्यक्तिहरूबाटै भइरहेछ,
यो किन होइन? त्यहाँ 20 थरीका मान्छे छन्, 20 थरीका मान्छे छन् है।
त्यो जनसमुदायबाटै भएको छ।
एकजना धर्मगुरु छन् अरे, जसले सबैभन्दा पहिले त्यो ब्यारिकेड तोड्न खोजे अरे, उनी विवादास्पद किसिमको चाहिँ के अरे वक्तव्य दिए भनेर, नाम चाहिँ मलाई याद छैन, त्यो तपाईँहरूलाई याद होला होइन। त्यहीँबाट सुरु भयो भने सुरुवातै त्यहीँबाट भएको छ भने 12, 12:30 बजेतिरको न्युज हो। म त न्युज हेर्दै थिएँ नि, तपाईँहरू त कभरै गरेको होला नि अघि। सबैभन्दा दुःखको कुरा चाहिँ एउटा एभिन्युजको चाहिँ तपाईँहरूकै साथी के अरे सञ्चारकर्मी अहिले बेपत्ता छ भन्छन्, भेट्यो कि भेटेन थाहा छैन मलाई। त्यही बिल्डिङमाथि बसेर उनले फोटो खिच्दै थिए भनेर। त त्यो छ एउटा धार्मिक उन्माद छ त्यहाँ। दोस्रो तेस्रो कुरा के छ भनेदेखि यो जुन लडाकुहरू छन् या जुन के अरे द्वन्द्व पीडितहरू छन् तिनीहरूलाई पनि रिस पोख्नु छ, तिनीहरू पनि यसमा सामेल छन् नि त। यसमा के अरे लघुवित्त र सहकारी पीडित पनि छन् नि त। त सबैतिरबाट हताश भएको व्यक्तित्व भइसकेपछि त उनीहरूको दिमागमा त रिस छ नि त। त्यो रिस पोखेको हो, यसलाई शान्त गर्नुपर्छ, यो सरकारले सक्दैन। अब यिनीहरूले नवीन के अरे एउटा उसको सुनेको थिएँ मैले, मिश्र के मिश्र अरे, रविन्द्र मिश्रको नवीन एउटा सम्झौता गर्ने भनेर होइन।
रविन्द्र मिश्र।
र नवीन सम्झौता कोसँग गर्ने? यही सरकारसँग गर्ने, यही व्यवस्थासँग गर्ने, यही नेतृत्वसँग गर्ने हो कि होइन? उनीहरूलाई पनि एउटा समाजमा अन्डरस्ट्यान्डिङमा आउने मान्छे चाहिन्छ भने उनीहरूले पनि भन्न सक्नु पर्यो, राजावादीले मात्रै होइन, राजाले पनि भन्नु पर्यो यो 3 जना 4 जना बाहेक तपाईँहरू नेतृत्व फेर्नुहोस्, नयाँ सरकार सर्वदलीय सरकार फेर्नुहोस्, अनि तपाईँहरूसँग हामी कुरा गर्छौँ भनेर राजाले भन्न सक्नु पर्यो।
यो त यी तिनजनाले त छोड्दैन, त्यो त देखियो आजको समाजवादीको कुराले, हो कि होइन? यिनीहरू छोड्ने मुडमा त छैन, आफ्नो गल्ती के अरे मान्न त तयार छैन।
होइन, यो राजावादी राजा अथवा राष्ट्रवादी ल्याउने मोर्चाका प्रवक्ता स्वागत नेपालीले भनिसक्नुभयो कि यो आन्दोलन अब सरकारले तोकेको क्षेत्रमा त सीमित रहँदैन, यो चाहिँ सरकारले दमन गरेको छ र यो चाहिँ नि सर्वपक्षीय वार्ताको लागि आह्वान भन्ने हिसाबमा उहाँको कुरा आइसक्यो। भनेपछि उनीहरू पनि पछि हट्ने कुरा आएन, यो राजा ल्याउने मोर्चा पनि।
होइन, यो आउट अफ कन्ट्रोल जाँदैछ भन्दैछु त नि। यो न ओलीजीको कन्ट्रोलमा छ, ओलीजी प्राइम मिनिस्टर भनौँ न, न राजाको कन्ट्रोलमा छ यो। अगर राजा ल्याउने जसको लागि यो आन्दोलन गरेको हो उसले भन्नु पर्यो कि म यसरी नै गर्छु भनेर भन्न सक्नु पर्यो जनतालाई। मैले त तपाईँहरूकै उसमा भनेको थिएँ कि अब युवा वर्गको लागि राजाले भन्नु पर्यो। राजाले दुईवटा चिज भन्नुपर्छ, कसको लागि राजनीति गर्दै हुनुहुन्छ उहाँले, कसको लागि उहाँ चाहिँ फेरि पुनर्स्थापित हुन खोज्दै हुनुहुन्छ त्यो भन्नु पर्यो एक। दोस्रो चिज, उहाँले आफूलाई 21औं सदीमा ढाल्नु पर्यो। पहिले पनि 59 सालमा लिँदाखेरि राजा महेन्द्रको स्टाइलमा उहाँ चल्न थाल्नुभयो, 50 वर्ष पहिलेको हो कि होइन? आज 60 वर्ष पहिलेको, 70 वर्ष पहिलेको सिस्टम आजको लागू हुन्छ? यो किन नबुझेको राजाले, किन नबुझेको यी के अरे आन्दोलनकर्ताहरूले? मैले त हिजोको तपाईँहरूकै च्यानलमा स्पष्ट भनेको छु। अब यसलाई कि त अब स्टुडेन्ट भनौँ भने सबै युवाहरू स्टुडेन्ट छन्, त्यहाँ भनौँ भने पनि सबै पार्टीका मान्छे मात्रै छन्। अब यो देश बचाउने हो भने युवा वर्गले बचाउनु पर्यो, उनीहरूको लागि देश हो, हाम्रो लागि देश होइन नि। हाम्रो लागि त टाइम पास मात्रै हो, आफ्नो बाँकी जिन्दगी हामीले गुजार्ने हो। शेरबहादुरको लागि पनि बाँकी जिन्दगी गुजार्ने हो, प्रचण्डको लागि पनि बाँकी जिन्दगी गुजार्ने हो, ओलीको लागि पनि त्यही हो। माधव नेपालको त कुरै नगर्नुहोस्, ऊ पुच्छर हो, कुकुरको पुच्छर काटिदिए पनि मर्दैन नि कुकुर त, तर झिँगा ढबाउन त चाहिन्छ नि पुच्छर त, पर्छ कि पर्दैन? माधव नेपाल त त्यति मात्रै हो। आज उसको इन्डियाको CNN भन्छ नि, न्युज 24 छ इन्डियामा पनि च्यानल एउटा, हो कि होइन? त्यसमा इन्टरभ्यू दिएछन्। कोही पनि राजावादी छैन, हामी सबै डेमोक्रेटहरू छ, सबै जनता हामीसँग छ, हामीले नै नेपाललाई अगाडि बढाउने हो। त यो 18 वर्षको कुशासनको, यो 33 वर्षको कुशासनको नतिजा हो नि आज हामीले भोगेको। त्यो त तपाईँ मान्नुहुन्छ, सबैले मान्छन्। आज त्यहाँ भाषण गर्दाखेरि हाम्रो गल्ती छ, हामी अब सच्याउँछौँ। अब ल हेर्नुहोस् त,
हो, यहाँ आगजनी हुने कारण पनि यहाँ अहिले घरधनी जुन आग तिन कुनेमा आग लागि र ध्वस्त भएको घरका घरधनीको कुरा आइरहेछ यहाँ, उनको भनाइ के छ भनेदेखि जनताको घरमा प्रहरीलाई छिर्ने अधिकार कसले दियो, त्यहाँ बसेर असुविधा किन हान्यो, त्यसकै कारणले मेरो घरमा आगजनी भएर ध्वस्त भयो।
भन्नुहोस् न के भयो
कारण त यो रहेछ नि त।
कुरा, त्यो पनि हुन्छ होइन?
प्रहरी किन यो अवस्थामा आयो?
हेर्नुहोस्, यो यस्तो हो। अब दुर्गा प्रसाई पनि एउटा सटरमा लुकेर बसेका थिए भन्ने पनि कुरा भाइरल आएको छ। उनी फिल्डमा त थिएन नि, उनी कमान्डर हो भने उनले त्यहाँ उभिएर किन नभन्न सकेको? एउटा कुरा के छ भने बरु घर जलोस्, त्यो त इन्सुरेन्स छ त्यो घरवालाको, हो कि होइन? बिना इन्सुरेन्सको त घर छैन त्यो। इन्सुरेन्सले उसले त पैसा पाइहाल्छ नि, घरधनीलाई त कुनै नोक्सान छैन, अझ फाइदा छ। किन फाइदा छ भने उसले पुरा पैसा पाउँछ, आज किनबेच छैन। आज सबै चिजको त भाउ त घटेको छ नि प्रपर्टीको त, उसलाई त फाइदै छ नि। उसले पनि दोष लगाउन सकेको हुनसक्छ। पुलिसले त तपाईँले ढुङ्गा मुढा गर्न थालेपछि त जसले पनि सेल्टर त खोज्छ नि, खोज्छ कि खोज्दैन? घरभित्र त
तर यत्रो शक्ति एउटा सामान्य एउटा यस्तो ठुलो जनसागर पनि देखिएको थिएन, त्यो अवस्थामा प्रहरीले यति साह्रो गरिहाल्नु पर्ने थियो, बरु जत्था थपेर चाहिँ एक किसिमको बल प्रयोग गर्दा हुँदैन थियो त।
यसको नतिजा तपाईँहरूले सबैले भिडियो खिचेका छन् सन्तोष भाइ, तपाईँहरूले पनि खिचेको होला, अरूहरूले पनि खिचेको होला। भोलि बिहानसम्म यसको तथ्य सत्य आउँछ, त्यहाँ CCTV पनि होला। अहिले त सत्य तथ्य आउँछ नि त। अहिले बोलेको कुरा, हामीले देखेको कुरा, सुनेको कुराको आधारले भन्नुभन्दा पनि यसको दोषी को? दोषी त्यो आन्दोलनलाई कन्ट्रोल गर्न नसक्ने एक दुर्गा प्रसाई हो।
अघि त्यसलाई के अरे राम्रोसँग कन्ट्रोल गर्न नसक्ने यो सरकार हो, दुइटै दोषी हो नि।
तर सरकारले त राजालाई आरोप लगाएको छ, उसको कारणले गर्दा यो भयो।
ए बाबा, यो काम नलाग्ने सरकार, काम नलाग्ने गठबन्धन, काम नलाग्ने व्यवस्था, यस्तै गरेर त दुनियाँलाई झकझकाइराखेको छ। आज हेर्नुहोस् त, 33 वर्षपछि, आजभन्दा 30 वर्ष पहिले या 29 वर्ष पहिले डिप्टी प्राइम मिनिस्टर थिए कि थिएन माधव नेपाल, मनमोहनजी प्राइम मिनिस्टर हुँदाखेरि सर्वे सर्वा उनी थिए। उनी त माधव के अरे हाम्रो मनमोहन दाई त उहाँ चाहिँ रबर स्ट्याम्प मात्रै हुनुहुन्थ्यो, गर्ने त यिनै हुन् नि त। त्यस बेला चाहिँ कृषिमा जानुपर्छ भन्ने थाहा भएन, त्यस बेलामा चाहिँ शिक्षामा जानुपर्छ भन्ने थाहा भएन। आज आएर अब हाम्रो चाहिँ प्लान हुनुपर्छ, भिजन हुनुपर्छ। 33 वर्षसम्म भिजन नभएर अहिले भिजन आउँछ,
अहिले यहाँ सैनिक सडकमा आएको छ, यहाँ चाहिँ विमानस्थल वरपर जुन किसिमको आगजनी र आगलागीको अवस्था, तोडफोडको अवस्था भएपछि अहिले विमानस्थल बन्द गरिएको अवस्था भन्ने कुरा आएको छ, आकाशमा होल्ड गरिएको छ। एक किसिमको अन्तर्राष्ट्रिय स्तरमा यो कुराहरू जाने स्थिति आइसक्यो।
आइसक्यो
तर सेनाले चाहिँ के भन्दैछ भन्दा यो हामीले लुटपाट र आगजनीलाई नियन्त्रण गर्न मात्रै हो, सेना परिचालन चाहिँ होइन भनेर प्रवक्ताको खबर आयो।
होइन। त्यो कुरा म मान्छु। उसले हो उसले के गर्छ भने जुन जुन महत्त्वपूर्ण ठाउँ छ, जस्तो एयरपोर्ट उसले कन्ट्रोल लिन्छ, त्यहीँभित्र पसेर त्यहीँ तोडताड गऱ्यो भने त खर्बौँ रुपियाँको प्लेनहरू छ, खर्बौँ रुपियाँको चाहिँ इन्फ्रास्ट्रक्चर छ, हो कि होइन?
सेनाले अहिले तत्काल यो गर्दैछ, परिचालन गरेको होइन।
त्यहाँ बिल्डिङहरू छन्, मिसिनहरू छन्, त्यो त हाम्रो चाहिँ एयर कनेक्टिभिटी नै बन्द हुन्छ नि। अहिले किन त्यो एयरपोर्ट अहिले फ्लाइट कन्ट्रोल भएको होला भनेदेखि बाहिरबाट पनि कोही नआओस्, यहाँबाट पनि कोही नभागोस् भन्ने पनि हुनसक्छ। अहिले आर्मीले एयरपोर्ट कन्ट्रोल लिइसकेपछि त यहाँबाट उग्रवादीहरू पनि भाग्न सकेनन्, यी प्राइम मिनिस्टरहरू पनि भाग्न सकेनन्। यसले एउटा नराम्रो स्थिति मलाई लाग्छ यो बङ्गलादेशको जस्तो भयो हेर्दाखेरि। जसरी बङ्गलादेशमा 3टा स्टुडेन्ट्सहरूले सुरु गरेको विरोधबाट यो उग्र रूप लियो।
तर यहाँ प्रचण्ड भन्छन् उनीहरूले 1 लाखलाई हामी 1 करोड निकाल्छौँ भन्ने किसिमको प्रतिस्पर्धा प्रचण्डले गर्छन्। यो अवस्था त्यो भन्न मिल्छ?
1 करोड त बाहिर पठाइसके, कताबाट निकाल्छ? आज कति हजार थियो होला? मेरो विचारमा त्यहाँ 10,000 भन्दा बेसी थिएनन् होला त्यो उसमा। 1 लाख कताबाट निकाल्छ?
1 करोड निकाल्छ भन्छन् प्रचण्ड, प्रतिस्पर्धा गर्न खोजिरहेको छन् नि त।
ए होइन, अब भिड्नेको त जसले जोरी खोज्छ उसैको सिङ फुक्लिन्छ नि, फुक्लिन्छ कि फुक्लिँदैन? तर यो मैले देख्दाखेरि बङ्गलादेशको जस्तो स्थितिमा जाने, अहिले तपाईँहरू जुन भन्दै हुनुहुन्छ, अब भरे रातिसम्म करिब करिब क्लियर हुन्छ इन्डियन न्युजहरूमा।
होइन, अब माधव नेपालको घरमा तोडफोड भइरहेछ, अर्को ठाउँमा पनि गर्ने प्लान गरिरहेको छ।
त्यो मात्रै होइन, उसकोमा शेरबहादुरकोमा जाला, के अरे प्रचण्डकोमा जाला। यसमा हेर्नु दुईवटा चिज छ अघि, माधव नेपाल र प्रचण्ड ओलीको पनि टार्गेटमा छ। अहिले यहाँ कुनै पनि हिंसा भइदियो भनेदेखि यो त के अरे आन्दोलनकारीले गरेको भन्नलाई ओलीलाई सजिलो छ नि, यो जता लागे पनि लाग्न सक्ने स्थिति छ। त्यस कारणले यो कन्फ्युजनको स्थितिमा पुग्यो क्या नेपाल अहिले। अब मैले के देख्दैछु भनेदेखि अब यो भोलि या पर्सिसम्म यसको अलिकति साम्य भएन र यो अझ उग्र रूप लिने परिस्थिति जसरी तपाईँ भन्दै हुनुहुन्छ, म त त्यो दुईवटा घरमा आगो पछि भइसकेपछि यो साम्य भयो भने अहिले यिनीहरू उग्र हुनुपर्ने अर्को कारण पनि छ नि। एउटा त मान्छे मरिसक्यो नि, हो कि होइन?
मरेको खबर आइसक्यो एकजना त।
होइन, टिभीमा मैले अघि भर्खर देख्दै थिएँ, पुलिसको गोली लागेर एकजना मऱ्यो, हो कि होइन? त्यो त न्युज भइसक्यो। अब उनीहरू मरिसकेपछि त्यो भिड जुन ग्रुपको त्यो मान्छे थियो, त्यो भाइ थियो या जो भिक्टिम थियो, त्यसले त रिटालिएट गर्ने भयो नि त। यो नजिस्किनु होला, राजाले तुरन्तै बोल्नुपर्छ, नभए यो बङ्गलादेश हुन्छ। त्यसपछि एउटा इन्डिया चाइना भनौँ न, हाम्रा छिमेकीहरूले पनि आफ्नो नीति तय गर्न सजिलो हुन्छ। नेपाललाई कसरी बङ्गलादेशबाट हुनबाट बचाउँ भन्ने कुरामा भू राजनीतिको रोल आउँछ। अब यिनीहरूको कन्ट्रोलभन्दा बाहिर गयो जस्तो लाग्छ मलाई, यो सरकार र यो व्यवस्थाभन्दा बाहिर गयो। अब
अब सरकारले ध्यान दिनुपर्ने कुरा त होला नि त, जनता अझै नमरुन् अथवा जनताले दुःख नपाउन्, महत्त्वपूर्ण कार्यालयहरू तोडफोड र आगजनी नहोस्, अब यो सन्चो उत्पादन गर्ने जडीबुटीको उत्पादन क्षेत्र नै ध्वस्त बनाइएको छ। त्यहाँ एक किसिमको साँच्चै भन्यो भने त्यहाँको प्रमुखको भनाइअनुसार खास त्यहाँ चाहिँ नियन्त्रण गर्ने कुनै किसिमको शक्ति आएन भन्ने आरोप छ।
होइन, पुलिसले कन्ट्रोल गर्न सक्दैन। तपाईँ कुन धुनमा हुनुहुन्छ? हाम्रो पुलिसको स्ट्रेङ्थ, आर्मीको स्ट्रेङ्थ धेरै कम छ, सोच्योभन्दा धेरै कम छ। जुन हामीले ग्लोरिफाई गरेको छ उनीहरूलाई चाहिँ हामी तारिफ गर्छौँ र के गर्न हो भने त्यो छैन। फेरि उनीहरूलाई नेपालीलाई नेपालीमाथि गोली हान्नलाई पनि अप्ठ्यारो छ नि त है। त्योभन्दा पनि ठुलो कुरा के छ भन्नुहुन्छ भने यो इन्टरनेसनली कभर भइसक्यो, इन्डियन च्यानलहरूमा आइसक्यो अघि, त्यहाँ मान्छे मरेको पनि खबर आइसक्यो, यहाँको आगजनीको पनि खबर आइसक्यो, सबै आइसकेपछि त अब के भयो सन्तोष भाइ भनेदेखि अब उनीहरूले नेपालको कन्ट्रोलमा भएन भने, नेपालले चाहिँ नेपाल सरकार या यो व्यवस्थाले कन्ट्रोल गर्न सकेन भनेदेखि उनीहरूले अब हस्तक्षेप गर्छ। हामीहरूले जानी जानिकन चाहिँ इन्टरनेसनल हामीले इन्टरभेन्सन चाहिँ हामीले निम्तो गऱ्यौँ, हस्तक्षेप चाहिँ निम्तो गऱ्यौँ आजको उसले। यसमा सरकार बहुत ठुलो दोषी छ अघि, र यो त्यहाँ उग्र जुन पङ्क्ति छ त्यसभित्रमा त्यसमा पनि छ। अब यो सरकारले तुरन्त राजीनामा गर्नुपर्ने स्थिति आउँछ। एउटा सर्वदलीय सरकार, मैले भन्दै थिएँ नि यहाँ सर्वदलीय सरकार अगाडि बढ्छ भनेर, त्यसको स्थिति आइसक्यो र राजाले आफ्नो स्ट्यान्ड क्लियर गर्नुपर्छ।
राजाले नै अब यसको
अब राजा, म त सुरुदेखि भन्दैछु नि, यो चिजमा राजाले अगर स्ट्यान्ड नगर्दा आफ्नो रोड म्याप नभन्ने हो भनेर भने यो हिंसात्मक हुन्छ भनेर त मैले तपाईँहरूलाई जुन
यसमा अब देशी विदेशी शक्तिले खेल्न सक्छन्।
खेलिसक्यो नि। अब त यहाँ शान्ति हुनुपर्यो। तपाईँले एउटा कुरा भन्नुहोस्, छेउमा आगो लाग्यो भने आज थाइल्यान्डमा 7.7 को के अरे भुइँचालो गयो कि गएन? तपाईँले त्यो न्युज सुन्नुभएको छ? त्यसको असर म्यानमारमा पनि गर्यो। म्यानमारमा जति थाइल्यान्डमा थियो त्यहाँ त 30 तल्लाको बन्दा बन्दैको बिल्डिङ कोल्याप्स भयो, त्यसमा 84 मान्छे पुरिएका छन्, ती सबै मर्छन् होला बिचरा त्यत्रो त्यहाँ चाहिँ कबाडको मुनि पसेपछि, हो कि होइन? बर्मामा त्यसको असर पर्यो कि परेन? यहाँ चाहिँ इन्स्टेबिलिटी, यहाँ अस्थिरता भयो भनेर भने कसले फाइदा गर्छ? लुटाले फाइदा गर्छ भन्ने कुरा त अहिले देख्नुभयो नि, अहिलेको 2 घन्टा 3 घन्टामा। अब उग्रवादीले यहाँ खेल्छ। अब त्यस्तो बेलामा इन्डिया र चाइनाको सिक्युरिटी थ्रेट भएन भने उसले इजरायलले किन हमासलाई चाहिँ एट्याक गर्छ? किन उसको लागि सिक्युरिटी थ्रेट हो। आज तपाईँलाई थाहा छ अहिलेसम्मको के अरे प्यालेस्टाइन देशमा प्यालेस्टाइनहरूले गाजामा हमासको विरुद्धमा सबैभन्दा ठुलो प्रदर्शन गरेका छ विरुद्धमा, जबकि उनीहरूले दबाएर बसेको थियो। जनतालाई परेपछि उठ्छ नि त। त्यही स्थिति यहाँ नदोहोरियोस्। यो सरकार, यो गठबन्धन, यो व्यवस्थासँग 3 करोड जनता आजित छन्। 3 करोड मात्रै होइन, 2 अरब सनातनी आजित छन्, सारा दुनियाँ आजित छ। इन्डिया र चाइनाको त सिक्युरिटी थ्रेट भइसक्यो आजदेखि, जुन किसिमको न्युज आइराखेको छ। त्यसै इन्डियन टिभीले चाहिँ तुरन्त माधव नेपालको चाहिँ किन इन्टरभ्यू लियो? उसले माधव नेपालको इन्टरभ्यू लिनुपर्ने होइन नि, उसले प्रचण्डको लिनु पर्थ्यो, गृहमन्त्रीको लिनु पर्थ्यो। माधव नेपालको इन्टरभ्यू लिएर के फाइदा? त्यो उसले जनताको लागि बोलेको छ कि गएर चाहिँ अहिले नवराज सुवेदीको लिनु पर्थ्यो उसले।
उसले गलत ठाउँमा लिँदैछ नि त। यो बङ्गलादेश हुन आँट्यो, बङ्गलादेश हुनबाट रोक्नलाई चाहिँ इन्डिया र चाइनाले हस्तक्षेप गर्छ, दुइटैले हस्तक्षेप गर्छ। पहिले पनि अस्ति मात्रै पनि चाइनाले हस्तक्षेप गरेछ।
तर अहिले पनि नि नेपाली काङ्ग्रेस ठुलो दल नेपालको अहिले, र उसैको नेतृत्वमा सरकार छ, प्रधानमन्त्री ओली भए पनि अहिले त्यसका प्रवक्ता विश्वप्रकाश अहिले तत्काल भन्दैछन् नि, मोह त्याग्न आग्रह गर्दै पूर्वाधारलाई विश्वप्रकाशले प्रश्न के गरेको छ भन्दाखेरि संवैधानिक राजा फर्किने बाटो यो हुन सक्दैन, मोह त्याग्नुहोस् भन्दैछन् अहिले पनि।
त्यो आफ्नो शेरबहादुरलाई भन्नु नि,
हो, किन भन्न सक्दैन युवा नेताहरू?
किन भन्नु होइन, शेरबहादुरलाई चाहिँ भन्नु नि। आज त्यहाँ प्रचण्डले ल हामी युवालाई दिन्छौँ, हामी गार्जेन भएर बस्छौँ र देश चलाउँछौँ भनेको भए आज प्रचण्डले जनताको सपोर्ट पाउँथ्यो। त्यो चिज राजाले भन्न सक्नुपर्छ, युवाको लागि मैले राजनीति गरेको भन्ने। यिनीहरूले के अरे राजालाई भन्ने होइन, यिनीहरूले त आफ्नो घरमा भन्नु पर्यो, जसको कारणले यो सब ताण्डव भइराखेको छ। आजको 15 महिनापछि या 16 महिनापछि त्यो कुर्सीको लोभ कसलाई छ? त्यो त शेरबहादुरलाई छ। शेरबहादुरले पाउने कुर्सी हो अहिलेको चल्यो भनेदेखि त्यो नचल्ने स्थिति भयो। त त्यो तपाईँ कुर्सीको लोभ छोड्नुहोस्, तपाईँ नेतृत्व छोडिदिनुहोस्, हामी मिलाउँछौँ भनेर के अरे विश्वप्रकाशले किन भन्न सक्दैन? अनि यिनीहरू युवाका नेता भए। यो दुनियाँलाई हामीलाई यिनीहरूले भ्रममा पारी पारिकन बङ्गलादेश बनाउन खोज्दैछ। अब भोलिदेखि त यहाँ घरमा मान्छे लुट्न आउने भए, त्यसको डर भइसक्यो। बङ्गलादेशमा त्यही भएको होइन।
यो सरकारको जिम्मेवारी होइन, जनतालाई सुसूचित गर्ने, शान्ति सुरक्षा दिने, खै त।
सरकार छ र, सरकार छ र, सरकार छ र 3 करोड मान्छेलाई चाहिने बिजुली तिनीहरूलाई दुश्मन बनाउने सरकार पनि सरकार हो। कुलमानलाई 4 महिना नहटाएको भए 3 करोड नेपाली त यो ओलीसँग त रिसाएको छ नि, छ कि छैन? कुलमानको केसले 75 लाख के अरे सहकारी बचतकर्ता चाहिँ यो सरकारसँग रिसाएको छ कि छैन? दुध किसान यो सरकारसँग रिसाएको छ कि छैन? उखु किसान यो सरकारसँग रिसाएको छ कि छैन? निर्माण व्यवसायमा भएका मान्छेहरूले पैसा नपाउँदाखेरि त्यसमा ज्यामीदेखि लिएर इन्जिनियर काम गर्ने मान्छेसम्म र सप्लायरसम्म पनि रिसाएको छ कि छैन? यिनीहरूसँग खुस को छ त्यो चाहिँ मलाई भनिदिनुहोस् न।
अब यहाँ आजको जुन यो राजा अथवा राजसंस्थावादी मोर्चाको कमान्डर भनिएका छन् नेता दुर्गा प्रसाई, यो अवस्थामा जुन उहाँलाई यसको जिम्मा दिएसँगै पक्राउको तयारी भन्ने कुरा पनि समाचार आएका छन्। अब यसले कस्तो रूप लिन सक्ला? वास्तविकता त्यो हो अथवा गृह मन्त्रालयको आकस्मिक पत्रकार सम्मेलन भइरहेछ, प्रधानमन्त्रीले तत्काल आकस्मिक बैठक बोलाएका छन्, सर्वदलीय बैठक। अब के गर्नुपर्छ गृहमन्त्री र प्रधानमन्त्रीले अबको अवस्थामा
अब प्रधानमन्त्रीले राजीनामा गर्नुपर्छ तत्काल,
तत्काल? त्यो समस्याको समाधान हुन्छ?
कमसेकम जनतालाई अलिकति लुट्नबाट बचाउन, लुटबाट बचाउने, हिंसाबाट बचाउने हो भनेदेखि एउटा त्यो। त्यसपछि अलिक दिन हेर्छ सरकारले, जनताले हेर्छ, हो कि होइन? तपाईँले पानी छ्याप्नुभयो भनेदेखि त्यो जुन ज्वाला आएको हुन्छ त्यो एकछिन निप्छ, तर फेरि बल्छ कि बल्दैन? फेरि पानी छ्याप्नु भएन भने। अहिलेको आगो लागेको त हेर्नुभयो होला नि, कति ट्याङ्कर पानी त्यहाँ जानु पर्यो, एउटाले त सिद्ध्याएन होला नि त। त्यस्तै अहिले के भएको छ भने जनताको आक्रोश कोसँग छ? यो सरकारसँग छ नि त, पार्टीसँग होइन, सरकारसँग छ। अब सबैभन्दा ठुलो रोल कङ्ग्रेसको हो। विश्वप्रकाशले जुन भन्यो नि, यो जस्तो मैले त मूर्ख मान्छे देखिनँ, सबै शेरबहादुरको कारणले यो सबै भइराखेको छ, कङ्ग्रेसको गलत नीतिले यो भइराखेको छ। ऊ कम्युनिस्टसँग मिलेको छ र त कम्युनिस्टको चाहिँ यत्रो आँट भएको छ, नभए ओलीको आँट के भन्नुहोस् त? ओलीको आँट त्यो शेरबहादुरजी हो, शेरबहादुरजीको लोभ हो, यी गुटको लोभ हो। त्यो 9 लाख 9.5 लाख जुन कङ्ग्रेसका क्रियाशील सदस्य छन् तिनीहरूको त कत्लेआम हुन्छ भनेर त मैले हिजै भनिदिएको छु नि, तपाईँहरूकै च्यानलमा भनेको छु। अब डेमोक्रेसीको चाहिँ कत्लेआम हुन्छ, यो निरङ्कुशतिर चाहिँ यो गठबन्धन जाँदैछ, यो व्यवस्था जाँदैछ। आज इन्डाइरेक्ट रूपले प्रचण्डजीले पनि समर्थन गरिसक्नुभयो, हामी भिड्न तयार छौँ भनेर भनिसक्नुभयो। आज माधव नेपालको त्यो इन्डियन च्यानललाई दिएको इन्टरभ्यू, त्यसमा हामी तिनजना हामी तयार छौँ भनेर भनिसकेका छौँ। अहिले राष्ट्रको तारो को छ? यो सरकार छ नि। यो सरकार भनेको ओली छ। अस्ति कुलमानको हटाउँदाखेरि कसलाई गाली गर्यो, कसलाई देश छोड भन्दैछ, कसलाई चोर भन्दैछ? त्यो मान्छे नहटिकन त्यो रिस्क कम हुन्छ जनताको। अब यो सरकारको आयु सिद्धियो। अब कङ्ग्रेसले चाहिँ वापस लिनु पर्यो र आफ्नो नेतृत्व चेन्ज गर्नु पर्यो संसदीय दलको। अगर कङ्ग्रेस र नेपाल कङ्ग्रेस बाँच्ने हो भने, मैले हिजो राति भनेको छु यो चिज, होइन भनेदेखि कङ्ग्रेस पनि यही गोलखाडीमा जान्छ। अब रिस कङ्ग्रेसमाथि आउँछ। अब युवाले कङ्ग्रेसले हामीलाई धोका दियो, यो अहिले युवाको मनमा पसिसकेको छैन, तर त्यो पस्दैछ। मै भन्दैछु, अगर कङ्ग्रेसले आफ्नो नेतृत्व फेरेन भनेदेखि शेरबहादुरको घर मात्रै होइन, गगन थापाको घर गएर घेर्नु, विश्वप्रकाशको घेर्नु, के अरे हाम्रो के अरे खड्गा, के खड्गा उपसभापति, तिनको घेर्नु, शेखरको गएर घेर्नु, अनि मात्रै त्यहाँ चेन्ज हुन्छ। यो सबैको जड को हो भन्नुहुन्छ भने जो आफूलाई डेमोक्रेटिक पार्टी भन्छ, मासको चाहिँ मास बेस्ड पार्टी भन्छ, जनताको पार्टी भन्छ, त्यो पार्टीले गलत नीति लिएको हुनाले यो देश यस्तो भएको हो। यो गिर्जाबाबुको टाइमदेखिको हो, अहिलेको टाइमको होइन नि। गिर्जाबाबुले गणेश मानजीलाई र के अरे किशनजीलाई साइडलाइन नगरेको भए आज शेरबहादुरले यो चिज भन्न सक्थ्यो? यो 40 र 60 को के अरे भागबन्डा हुन्थ्यो? त्यो 40 र 60 को त्यो भागबन्डाको पार्टी छोडेर फेरि आएर फुटेको चिज फेरि जोड्दाखेरि क्र्याक देखिन्छ कि देखिँदैन? यो सबै चिजको दोषी शेरबहादुर र शेरबहादुरको गुट हो। यो 9.5 लाख कङ्ग्रेसीहरूले बुझ्नु। र यी हो जुन जसले सडक तताएको छ, जसले घर घर गएर चाहिँ माधव नेपालको घर फोडेर के हुन्छ, गएर गगन थापालाई समात्नु, गएर के अरे विश्वप्रकाशलाई समात्नु, के अरे रामशरण महतलाई समात्नु, उसलाई खड्गालाई समात्नु। म त भन्दैछु नि, यिनीहरू सब मिलेर शेरबहादुरको ताकत हो नि। अनि तपाईँ क्यान्सर चाहिँ पालेर राख्ने अनि ऐया ऐया भनेर कराउन पाइन्छ कि क्यान्सर काटेर फाल्नुहोस्, होइन भने मर्नुहोस् तपाईँहरू। यो चिज मैले हिजो सबै कङ्ग्रेसीहरूले बुझोस्, आज यस्तै हुन्छ भनेर मैले हिजो पङ्कज भाइलाई बोलाएर जानी जानिकन एउटा सानो इन्टरभ्यू दिएको कारण थियो। यो
त्यसो अब अन्त्यमा भन्नुहोस् त, यो पत्रकार सम्मेलन प्रधानमन्त्रीको हो नि त भनिसक्नु, राजीनामा दिनुपर्छ प्रधानमन्त्री भनेर, तर त्यो पनि निकास हो कि अथवा वास्तविक त सबै कुरा बुझेर भन्नुपर्ने हो भने अबको निकास के?
अबको निकास कङ्ग्रेसीहरूले शेरबहादुरलाई राजीनामा गर भनेर घेर्नु, यो सबैको जड उही हो, सबैभन्दा ठुलो पार्टी उही हो, मास बेस पार्टी उही हो, डेमोक्रेसीको लड्ने पार्टी उही हो। एउटा निरङ्कुश मान्छेलाई चाहिँ डेमोक्रेटिक पार्टीको चिफ बनाउन मिल्छ? राजाले बोल्नु पर्यो, राजाको पक्ष, यो आन्दोलनकर्ताको तर्फबाट राजाले बोल्नु पर्यो, यताबाट शेरबहादुरलाई नहटाइकन ओली मात्रै हटाएर हुँदैन।
यता त एकजनाको मृत्यु भइसक्यो, दुर्गा प्रसादलाई पक्राउ गर्न सरकारको निर्देशन आइसकेको छ, सायदै पक्राउ गर्ने स्थिति आइसक्यो, यो अवस्थामा गयो, राजालाई पनि दोष लागेको अवस्था आइरहेछ।
त्यो कमन चिज हो। सुन्नुहोस् न, त्यो होइन राजा ज्ञानेन्द्रले पनि शेरबहादुरहरूलाई थुनेकै हो, सब चिज गरेकै हो। यो सामान्य चिज हो, यसमा के अरे कुनै इन्ट्रेस्ट दिनु हुँदैन, यसले कुनै महत्त्व पनि राख्दैन। यसले झन् जुन चाहिँ यो आन्दोलनकारीलाई तिनीहरूलाई साम्य पार्न सक्ने राजाले मात्रै हो, अरू कसैले सक्दैन, न नवराजले सक्छन् न अरू कुनै पनि नेताले सक्दैन। यो सरकारलाई सिद्ध्याउ के अरे कन्ट्रोलमा राखेर या हटाएर अर्को सरकार नबनाउन्जेलसम्म यो आन्दोलन पनि बन्द हुँदैन। त्यसको लागि कङ्ग्रेसका कार्यकर्ता अगाडि बढ्नुपर्छ।
हस्, धन्यवाद समय, thank you.